अब स्याङ्जालीले गफ ला भन्छन्। अब तर चाहिँ नि यो कुकुरलाई हेर्नुहोस् तपाईँहरूले, हाम्रा स्याङ्जातिर बाघ र कुकुर कसरी भेट्छन् ल हेर्नुहोस्। यो अहिले तल झरो, ऊ माथि बाघ देख्नुभयो तपाईँहरूले? हाम्रै स्याङ्जा हो यस्तो चाहिँ नि। माथिबाट बाघ आयो, फेरि कुकुर जान्छ। ल हेर्नुहोस्, पुरै हेर्नुहोस्, माथिबाट झर्दैछ। अब चाहिँ नि तपाईँको चाहिँ ल हेर्नुहोस्, अब गयो कुकुर। बाघ र कुकुर त हाम्रातिर त अझ एउटै खोरामा बस्छन्। अब भन्ने भने गफ लाए जस्तो हुन्छ। ल हेर्नुहोस्, अब यहाँबाट रन्कँदै जान्छ फेरि। अब चाहिँ नि अब दुईजना भेटघाट गर्छन्, अब एकैछिन भेटघाट गर्छन्। हिजो बेलुका चाहिँ के डिस्कस परेको थियो जुडाको, त्यही भएर एउटा वारी एउटा पारी बसिया छन्। अब चाहिँ नि अब ल हेर्नुहोस्, माथिबाट मान्छेहरू पनि वारेका। अब यो बाघ बिरामी छ कि के छ, अब बुझ्नलाई जान्छ कुकुर। अब यसो गएर चाहिँ यसो कतिको त्यो चाहिँ ल हेर्नुहोस्, ल हेर्नुहोस् कुकुर, ल हेर्नुहोस् कुकुर गयो। अब हिजो बेलुका किन झगडा गरेको भन्दैछ फेरि। ल हेर्नुहोस्, हाम्रातिर त बाघ र कुकुर त यसरी मिलेर बस्छन्। ए बा, एकै ठाउँ यस्तो कहिल्यै देख्नुभएको थियो कसैले कतै? ल हेर्नुहोस्, फेरि जिस्काएर आयो। ल हो नि त अझ दुइटाको, अब त्यही भएर जिस्काएर आयो। फेरि जिस्काउन गयो कुकुर। ल हेर्नुहोस्, या ऊ उहाँ गएर चाहिँ नि सिधै ह्वाङ्ग पारेर आयो। ल हेर्नुहोस्, यस्तो कहीँ देखिन्छ? ल हेर्नुहोस्, जिस्काएर आएको फेरि। ए बाघ र कुकुर त हाम्रा स्याङ्जातिर त मेरा बाबा हो। ल हेर्नुहोस्, यस्तो पनि हुन्छ। यस्तो रमिता आजसम्म कहीँ देख्नुभएको थिएन होला, आज देख्नुभयो। ल हेर्नुहोस्, जिस्काई जिस्की खेलेछन् बाघ र कुकुर। हाम्रातिर त बडो अचम्म हुन्छ क्या यार। त्यही भएर त मैले तपाईँहरूलाई भनिरहेको छु नि, सकेसम्म घर स्याङ्जा होस्, त्यो पनि छैन भने ससुराली स्याङ्जा होस्, त्यो पनि छैन भने मावली स्याङ्जा होस्, त्यो पनि छैन भने केही पनि नभए साथीभाइ इष्टमित्र स्याङ्जा हुन्। अब केही पनि छैन स्याङ्जा भन्ने ठाउँ थाहै छैन भने त अघिल्लो जन्ममा पक्कै पनि केही न केही नराम्रो गरेर अब त्यो त बाँचेको अर्थ नै साह्रै रहन्न भन्ने कारण त्यही हो त नि। मैले अब देखिहाल्नुभयो बाघ र कुकुर कस्तो गर्छन् स्याङ्जातिर।